नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै झापामा कैदी बन्दीको मृत्यु भएपछि ठुलो लफडा भयो। नक्कली नोट छाप्ने प्रिन्टर र कम्प्युटरसहित दुईजना पक्राउ। सप्तरीमा बलात्कारमा परेकी घरेलु कामदार बालिकाको गर्भपतन गराएको आरोपमा महिला पक्राउ। भदौ 24 को हिसाब किताब बाँकी छ गगन कुमार थापा। पाँच थरमा बाढी पहिरोको बितौँदा आधा दर्जन बढी पुल र दुईवटा घर बगायो। ओली सरकारको भिआइपी उपचार काण्ड, राज्य कोषबाट 3 करोड 67 लाख खर्च, एमालेको खाताबाट फिर्ता। असली तस्बिर सार्वजनिक गरेको आरोपमा दुईजना र ब्याङ्किङ कसुर मुद्दामा एकजना पक्राउ। 3 दिन अघि तिनाउ खोलामा बेपत्ता भारतीय नागरिक मृतक अवस्थामा फेला। रवि लामिछाने गृहमन्त्री बन्लान् त आयो भर्खरै ठुलो खबर। र जङ्गी अड्डामा पूर्व रथीहरूसँग अन्तर्क्रिया। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बैतडीमा प्रहरीले असली तस्बिर सार्वजनिक गरेको आरोपमा दुईजना ब्याङ्किङ कसुर मुद्दामा एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पञ्चेश्वर गाउँपालिकाकी एक महिलाको असली तस्बिर र भिडियो सार्वजनिक गरेको आरोपमा एकजना महिला र एकजना पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा पञ्चेश्वर 5 गिरेगढाका अन्दाजी 22 वर्षीय सुनिल चन्द र एकजना महिला पक्राउ गरी अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिए। पञ्चेश्वरकै एक महिलाले आफ्नो असली तस्बिर र भिडियो यी दुईजनाले एक आपसमा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरी चरित्र हत्या गरेको भन्दै इलाका प्रहरी मेलोलीमा निवेदन दिएपछि ती महिला र युवकलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको उनले बताएका छन्। इलाका प्रहरी कार्यालय मेलोलीबाट प्रहरी नायक निरीक्षक दिपेन्द्र चन्दको कमान्डमा खटिएको टोलीले उनलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको प्रवक्ता सिंहले जानकारी दिनुभयो। यता पुचोडी नगरपालिका 5 नुवाकोट बस्ने 67 वर्षीय सुमति कुमार कुँवरलाई ब्याङ्किङ कसुर मुद्दामा प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत पाटनको 2079 साल फागुन 26मा गरेको फैसला अनुसार कुँवर ब्याङ्किङ कसुर मुद्दामा 3 दिन कैद सजाय र 9,50,000 जरिमाना तोकिएपछि फरार भएका थिए। त्यस्तै दर्शकबिन, रूपन्देहीमा नक्कली नोट छाप्ने क्रममा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट नक्कली नोट छाप्ने कम्प्युटर र प्रिन्टसहित दुईजनालाई पक्राउ गरिएको रूपन्देही प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारत ककरहवा सिद्धार्थनगर नौगढा 38 वर्षीय अब्दुल हमिद र लुम्बिनी सांस्कृतिक नगरपालिका 11 मसिनाका बिक्की भनिने 22 वर्षीय अनिल पासी रहेको प्रहरीले जनाएको छ। उनीहरूबाट ठूलो मात्रामा नक्कली 100, 500 र 1000का नेपाली नोट, कम्प्युटर, प्रिन्टर समेत अन्य सामग्री बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बलात्कारमा परेर गर्भवती भएकी घरेलु कामदार बालिकाको जबरजस्ती गर्भपतन गराएको आरोपमा प्रहरीले सप्तरीकी एक महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार सुरुङ्गा नगरपालिका 3 की 43 वर्षीय रिता कुमारी यादवलाई पक्राउ गरेको हो। बालिका यादवकै घरमा कामदारको रूपमा कार्यरत थिइन्।
यादवले घटनालाई लुकाउन गर्भपतन गराएको आरोप छ। घटनापछि फरार रहेकी यादवलाई बुधबार नियन्त्रणमा लिएको डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिनुभयो। प्रहरीका अनुसार घटनामा यादवको प्रत्यक्ष संलग्नता देखिएपछि सप्तरी जिल्ला अदालत राजविराजबाट 6 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। डीएसपी पुरीका अनुसार पीडित बालिकाको अवस्था, घटनाको समयक्रम र गर्भपतन प्रक्रिया सम्बन्धी पक्षहरूमाथि समेत अनुसन्धान केन्द्रित गरिएको छ। यसैबीच प्रहरीले अर्को बलात्कार मुद्दाका आरोपितलाई पनि पक्राउ गरेको छ। सुरुङ्गा नगरपालिका 8 का 25 वर्षीय शिवकुमार रामलाई एक युवतीमाथि बलात्कार गरेको आरोपमा बिहिबार पक्राउ गरेको हो। प्रहरीका अनुसार 2082 कार्तिक 10 गते डाक्नेश्वरी मन्दिर नजिक छठ पर्व हेरेर घर फर्किरहेकी युवतीलाई बाटोमै पछाडिबाट मुख थुनेर बलात्कार गरी राम फरार भएका थिए। लामो समयदेखि फरार रहेका रामलाई खोज तलासपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। बलात्कार कसुर अन्तर्गत सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी राम विरुद्ध अनुसन्धान भइरहेको डीएसपी पुरीले बताएका छन्। यससँगै प्रहरीले बहुविवाह मुद्दामा सप्तकोशी नगरपालिका 4 मङ्गलहटियाका 32 वर्षीय उदीप चौधरी र कञ्चनपुर नगरपालिका 6 की 23 वर्षीय सुस्मिता चौधरीलाई पक्राउ गरेको छ। उदीप चौधरीको जेठी पत्नी डम्बरीले दिएको जाहेरीका आधारमा मुद्दा दर्ता भएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, ओली सरकारको भिआइपी उपचार काण्ड, राज्य कोषबाट 3 करोड 67 लाख खर्च, एमालेको खाताबाट फिर्ता, घटना यस्तो रहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भिआइपी उपचारको नाममा कानुनविदहरू राज्य कोषबाट खर्च गरिएको करोडौँ रुपियाँ अन्तत फिर्ता भएको छ। उक्त रकम नेकपा एमालेकै खाताबाट फिर्ता गरिएको पाइएको छ। राष्ट्र ब्याङ्क स्रोतका अनुसार तत्कालीन ओली नेतृत्वको सरकारका बेला भिआइपी उपचार शीर्षकमा खर्च गरिएको 3 करोड 67 लाख रुपियाँ जेठ 1 गतेसम्म सरकारको खातामा फिर्ता भइसकेको छ। उक्त रकम एमालेको राष्ट्रिय वाणिज्य ब्याङ्क स्थित खाताबाट जम्मा गरिएको देखिएको छ। स्रोतका अनुसार यो रकम परराष्ट्र मन्त्रालय मार्फत विभिन्न भिआइपीहरूको विदेश उपचारका लागि निकासा गरिएको थियो। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले विदेशमा गरिने उपचार खर्च सरकारले नबेहोर्ने स्पष्ट व्यवस्था गरेको अवस्थामा पनि राज्य कोषबाट करोडौँ रुपियाँ खर्च गरिएको थियो। उक्त खर्चमध्ये तत्कालीन प्रधानमन्त्री ओलीको उपचारमा मात्रै 2 करोड 39 लाख रुपियाँ निकासा गरिएको थियो। त्यसबाहेक पूर्व राष्ट्रपति रामवरण यादवको उपचारमा 70 लाख र पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा 81 लाख रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। तर एमाले कसको कति रकम फिर्ता गर्यो भन्नेबारे आधिकारिक विवरण अझै सार्वजनिक गरेको छैन। यो प्रकरण केवल आर्थिक अनियमितताको प्रश्नमा सीमित छैन। यसले राज्य सत्ता प्रयोग गर्ने शैली, कानुनप्रतिको दृष्टिकोण र राजनीतिक नेतृत्वको नैतिकताको गम्भीर परीक्षण गरिएको छ। सत्ता हातमा हुँदा कानुनलाई व्यवस्था गर्दै राज्यकोष प्रयोग गर्ने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि चुपचाप रकम फिर्ता गर्ने प्रविधिलाई धेरैले राजनीतिक क्षतिपूर्तिभन्दा पनि दबावपछिको स्वीकारोक्तिका रूपमा व्याख्या गर्न थालेका छन्। अख्तियारले यस विषयमा अनुसन्धान अघि बढाइरहेका बेला एमाले आफ्नो खाताबाट रकम फिर्ता गर्नु सहयोग मात्रै नभएको विश्लेषण भइरहेको छ। यदि खर्च कानुनसम्मत थियो भने सरकार वा सम्बन्धित व्यक्तिले कानुनी आधार प्रस्तुत गरेर त्यसको प्रतिरक्षा गर्न सक्थे, तर यस्तो नगरी रकम फिर्ता हुनु आफैमा प्रश्नको विषय बनेको छ। त्यस्तै दर्शकबिन, जिल्ला कारागार झापामा कैद सजाय भुक्तान गरिरहेका एकजना कैदीबन्दीहरूको उपचारको क्रममा मृत्यु भएको छ। पाँचथरको साबिक नारी गाविस 9 घर भएका 64 वर्षीय चन्द्रकुमार घिमिरेको आज बिहान बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जबरजस्ती क्रय मुद्दामा 10 वर्ष कैद सजाय भुक्तान गरिरहेका घिमिरेलाई जेठ 7 गते साँझ सास फेर्नमा समस्या देखिएपछि उपचारको लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। त्यहाँबाट थप उपचारको लागि सोही रात ओमसाई पाथिभरा अस्पताल भद्रपुर लगिएको प्रहरीले जनाएको छ। उपचारको अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेका बेला स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई बिर्तामोड स्थित बिएडसी अस्पताल रिफर गरिएको थियो। उपचारकै क्रममा आज बिहान 3:45 बजे उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। जिल्ला अदालत झापाको फैसला अनुसार घिमिरेले 8 वर्ष 8 महिना 1 दिन कैद सजाय भुक्तान गरिसक्नु भएको थियो। मृतकको शव बिएडसी अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।